नमस्कार सबैजनालाई। यस च्यानल मार्फत अनि यो सामाजिक सञ्जाल मार्फत जो कोहीले पनि यो भिडियो हेरेर बस्नु भएको छ, तपाईँहरूलाई विशेष गरी हामी जानकारी दिन चाहन्छौँ कि विगतको दिनमा हाम्रो कञ्चनजङ्घा ट्रस्ट अनि प्रोजेक्ट रिचिङ आउट फाउन्डेसनद्वारा जुन एउटा मेडिकल क्याम्प लगाएको थियो कर्नल भिल्लामा 24 तारिकको दिन, र त्यस मेडिकल क्याम्पबाट जो जतिजना कोही पनि बिमारीहरूलाई हाम्रो सिक्किम मणिपाल हस्पिटलमा रेफर गरिएको थियो, ती बिमारी रेफर गरिएको ती बिमारीहरूमध्ये हाम्रो समष्टिबाट, हाम्रो तकभर भेली समष्टिबाट पनि टोटल 75 जना बिमारीहरूलाई रेफर गरिएको थियो। र ती बिमारी रेफर गरिएको बिमारीहरूमध्ये आज 8 अगस्तको दिन हामीले यहाँ 20 जनालाई लिएर हामी फर्स्ट सुरुवात 20 जनालाई हामी मणिपाल हस्पिटलतर्फ हामीले पठाइरहेको छौँ। र ती बिमारीहरू कोही आँखाको छ, कोही गाइनो, कोही है यसरी धेरै बिमारीहरू छन्, उनीहरूलाई हामीले मणिपालतर्फ आज पठाइरहेका छौँ। र यो बिमारीहरूलाई त्यहाँ पठाउनु, त्यहाँनिर लानु ल्याउनुमा हाम्रो एकदमै हामीलाई सहायता पुर्याउनु हुने हाम्रो नवनिर्वाचित सभासद श्री सूरज राईले हामीलाई धेरै सहायता गर्नुभएको छ र उहाँकै पहलमा नै हामीले यो सबै कुरा गरिरहेको छौँ। र आउँदो दिनहरूमा पनि यस्ता मेडिकल क्याम्पहरू हामीले अरू जग्गा पनि धेरै राख्नेछौँ। र क्रमैले हाम्रो भेलीमा जो जतिजना पनि बिमारीहरू हुनुहुन्छ, तपाईँहरू एकदमै निर्धक्क भएर बसिदिने। हामीले आजदेखि बिमारीहरू पठाउने सुरु गरेको छौँ र क्रमैले आउँदो दिनमा पनि हामीले रहेको हाम्रो सबै बिमारीहरूलाई पठाउने हामीले निधो गरेको छौँ। धन्यवाद।
नमस्ते, तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। विशेष गरेर Project Helping Reaching Out NGO director बसुज्यूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर है हाम्रो तकभरवासी जो चाहिँ उहाँ बिमारीहरू हुनुहुन्थ्यो है, आज उहाँहरूलाई सहयोग पुऱ्याउनु हुँदैछ है। उहाँकै सहयोगद्वारा नै आज हामीले उहाँसँग जोडिन सक्यौँ र हाम्रो जति पनि तकभरको बिरामीहरू हुनुहुन्छ जो उहाँ हामी 20 जना उहाँहरूलाई सीआरएच मणिपाल है हस्पिटलमा आज लानेछौँ। यसै गरेर 75 जना हाम्रो बिमारीहरू जुन चाहिँ 24/7/2022मा जुन चाहिँ फ्री क्याम्प कर्नल भिल्लामा भएको थियो, त्यहाँ चाहिँ पेसेन्ट चाहिँ तपाईँको 75 जना हुनुभएको थियो। यसरी क्रमै सङ्ख्या अनुसार आज 20 जना, नेक्स्ट 20 जना गरेर हामी पठाउनेछौँ क्याटेगोरी वाइज है, जुन डिपार्टमेन्टको हुनुहुन्छ, आँखाको गाइनोलोजिस्ट अब जति पनि छ है, धेरै अब जस्तो किडनीहरूको पेसेन्टहरू छ, उहाँहरूलाई मिलाइकन जति भ्याकेन्सी हुन्छ यो अनुसारले हामी पठाउँदैछौँ उहाँबाट मणिपालबाट जोगाजोग गरेर है। र विशेष गरेर चाहिँ म शुभकामना दिन चाहन्छु, किनभने उहाँको बिमारीहरू छन् जति पनि जाति भएर आओस्। यो मैले किन प्राथमिकता दिइरहेको छु भन्दाखेरि जति पनि मैले अहिले देखेको छु मान्छेहरूको जति नै जे भए तापनि जब बिमारी लाग्छ है तब धेरै समस्याहरू आउँछ, पैसाहरूको पुगी भएर है बिमारीहरू क्यान्सरहरू हुन्छ। आज त्यस्तो नहोस् भन्ने खातिर आज यो म पहल उठाएको छु है। मेरा टिम जो मसँग छ भाइहरू है, एउटा टिम, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। उहाँहरूलाई पनि यसको लागि दिनरात लागि पर्नु भएको छ। यसरी हामी चाहिँ अब सेवा पुऱ्याउँ भनेर चाहिँ आज हामीले यो एउटा मेडिकल क्याम्प राख्नुमा सफल भएको छौँ है। र फेरि पनि है मणिपाल हस्पिटलका जति पनि कार्यदाता है जसले हामीलाई सहयोग गर्नुहुँदैछ र बासुज्यू डाइरेक्टरलाई है, जो सबै समस्तले जो समस्त सेवा पुऱ्याउनु हुँदैछ उहाँलाई पनि धन्यवाद दिँदै है आज म तपाईँको सामने यो कुरा राख्दैछु।